दर्शकबिन, यतातिर कुरा गर्यो भने आइसिसी U19 विश्वकप एसिया छनौटमा नेपालले लगातार तेस्रो जित दर्ता गरेको हो। हङकङलाई 9 विकेटले पराजित गर्दै नेपालले विश्वकप छनौटको समीकरण अन्तिम खेलसम्म पुर्याएको हो। तल्लो मुलपानी क्रिकेट रङ्गशालामा बुधबार हङकङले प्रस्तुत गरेको 116 रनको सामान्य लक्ष्य नेपालले एक विकेट गुमाएर 13औं ओभरमा पुरा गर्यो। नेपालका तिनै ब्याटरले आक्रामक ब्याटिङ गर्दै सहज जित पक्का गरेका थिए। ओपनर निरज यादवले 12 बलमा 13 रन जोड्दै आउट भए। उनी छैठौं ओभरमा आउट हुनु अघि 54 रनको साझेदारी गरेका थिए। अर्का ओपनर सहिल पटेलले 42 रनको योगदान गरिदिए। उनले 8 चौका प्रहार गरे। कप्तान नरेन भट्टा 23 बलमा 39 रन जोड्दै not out रहे। उनले पनि 8 चौका प्रहार गरेका थिए। यसअघि टस जितेर बलिङ रोजेको नेपालका स्पिनरले उत्कृष्ट बलिङ गर्दा हङकङ सामान्य स्कोरमा सीमित परेको थियो। हङकङले 47औं ओभरमा अल आउट हुनु अघि 115 रन जोड्यो। कप्तान शिव माथुरले अर्धशतक बनाउनु बाहेक अन्य ब्याटरले ठूलो स्कोर बनाउन सकेनन्। नेपालका लागि खेलको पहिलो ओभर अभिषेक तिवारीले गर्नु बाहेक अन्य सबै ओभर स्पिनरले गरेका थिए। हङकङका लागि तेस्रो नम्बरमा ब्याटिङ गर्न आएका कप्तान शिव 116 बलमा 63 रन जोडे। उनले 4 चौका र 1 छक्का प्रहार गरेका थिए। शिवले दोस्रो विकेटका लागि आर्य पञ्चवानीसँग 50 रनको साझेदारी गर्दै क्रिकेट खस्न दिएका थिएनन्। दोस्रो ओभरमा विपिन शर्माले जुडली थोमसलाई 0मा आउट गरेपछि शिव क्रिजमा आएका थिए। शिव 42औं ओभरमा युवराज खत्रीको बलमा छैठौं विकेटको रूपमा आउट भएका थिए। हङकङका लागि आर्यले 13 रन जोड्दा ह्यारी थोमसले 10 रनको योगदान दिएका थिए। वीर मथुर 12 रन जोड्दै विपिन शर्माको बलमा उनैको हातबाट समातिए। युवराजले 10 ओभरमा 18 रन खर्चेर 4 विकेट लिएका थिए। विपिन शर्माले 3, सन्तोषले 2 तथा अशोक धामीले 1 सफलता प्राप्त गरे। अब नेपालले लिगको अन्तिम खेलमा शनिबार अफगानिस्तानसँग सामना गर्नेछ। अफगानिस्तानले सुरुवाती 2 खेलमा जित दर्ता गर्दै आज युए विरुद्ध 360 रनको ठूलो योगफल तयार गरे। यो सँगै अफगानिस्तानले चाहिँ युएईलाई सहजै पराजित गरेको छ, जसले गर्दाखेरि अब नेपालले अफगानिस्तानसँग चाहिँ खेल खेल्नेछ र यही खेलले चाहिँ छिनोफानो गर्नेछ कि अब वर्ल्ड कप चाहिँ कसले खेल्ने हो भन्ने। वेल साथीहरू, अब हाम्रो खेलाडीहरूले कस्तो खेल्नेछन्, तपाईँहरूले हाम्रो अन्डर 19 का जति पनि खेलाडीहरू छन् उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, तपाईँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै सबैजना मिलेर अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।